शक्तिलाई चिनेर अगाडि बढ्यो भने र आफूले राम्रो कर्म गर्नु सक्यो भने र त्यही शक्तिलाई चाहिँ हामीले जोगाएर गुप्त बस्यो भने नै त्यहीँबाट एकदम राम्रो हुन्छ जस्तो लाग्छ है।
उहुँ, अँ। त्यो आफ्नो कर्म र विधि छँदैछ होइन?
हजुर, आफ्नो विधि छ, आफ्नो शक्ति आफ्नो ठाउँमा छ, आफ्नो ऊर्जा आफ्नो ठाउँमा छ, देखाएर चाहिँ राम्रो हुँदैन।
उहुँ, अँ, उहुँ, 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 उहुँ,
हुने, कोही छोप्ने, कोही बिरामी हुने होइन, बाहिरबाट रोगहरू निको नभएर मैले उपचारहरू गरेर निको हुने, जस्तै आमाको शक्तिबाट जस्तै दुख बिमारहरू छोप्ने, ग्रह शान्तिहरू, ठुलो ठुलो पूजाहरू लाउनु पर्ने होइन।
अँ, उम्, उहुँ, उहुँ,
भक्तजनहरूलाई चाहिँ अब लागु भागु भएछ भने नेगेटिभ ऊर्जाले दुःख दिएर गाह्रो भएर कुनै बाधा अप्ठ्यारो पऱ्यो भने चाहिँ अब मैले उनीहरूलाई चाहिँ अब आमाको शक्तिद्वारा बाट चाहिँ मैले अब त्यही अनुसारै उपचार गर्छु।
अँ, उहुँ,
यस्तो हुन्छ, शक्ति देखाएको भन्दा शक्ति लुकेको राम्रो होइन।
उहाँहरूलाई। उहुँ, त्यसमा पनि यो त गोप्य होइन?
अब हजुर गोप्य, हजुर।
अँ,
अब कस्तो हो भने भगवान्लाई चिनेर भक्तजनहरूले शक्ति कहाँ छ चाहिँ र कसरी कुन तरिकाले उपचार भइरहेछ, भक्तजनहरू आफै खोजेर बुझेर आमाको शरणमा भनौँ अथवा चाहिँ अब आएर चाहिँ गर्दा चाहिँ अलि राम्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
7 वर्षदेखि देवता आयो हजुर।
7 वर्षदेखि
अब दक्षिणकाली आमा 7 वर्षदेखि आउनुभयो, त्यसपछि मैले 8 वर्षदेखि
तपाईँ 7 वर्षको बालक छँदाखेरि देउता चढेको तपाईँलाई
हजुर अब दक्षिणकाली आमा फर्स्टमा यस्तो कसैले नि भन्दा नि अब बिरामी भइरहेको थिएँ, गाह्रो हुन्थ्यो।
कसले पत्ता लगाउनु भयो फर्स्टमा चाहिँ, कसरी के छ? उम्, अँ,
त्यस पछाडि अब हेराउने ठाउँमा गएपछि अब देउता आएछ भन्ने भयो।
उहुँ,
अब पछि आफै मोलेर चाहिँ दक्षिणकाली आमा हो म भनिसके पछाडि आमाको उसमा द्वारमा गइसकेपछि चाहिँ अब म राम्रोसित हो या होइन भन्ने भयो है।
उम्, अँ,
त्यहाँ मन्दिरमा गइसकेपछि म कामेर म यो त्यो यो सबै कुरा आमाको बारीमा भइसकेपछि मैले सबै कुराहरू त्यहाँदेखि चाहिँ तिमीले यस्तो कर्म गर्नुपर्छ, उस्तो कर्म गर्नुपर्छ, यस्तो हुन्छ।
उम्, उहाँहरूलाई।
शक्ति देखाएको भन्दा शक्ति लुकेको राम्रो होइन।
उहुँ, त्यसमा पनि यो त गोप्य होइन?
अब हजुर गोप्य, हजुर।
अँ,
अब कस्तो हो भने भगवान्लाई चिनेर भक्तजनहरूले शक्ति कहाँ छ चाहिँ र कसरी कुन तरिकाले उपचार भइरहेछ, भक्तजनहरू आफै खोजेर बुझेर आमाको शरणमा भनौँ अथवा चाहिँ अब आएर चाहिँ गर्दा चाहिँ अलि राम्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
मान्छेले कसैले सोच्छ शक्ति भनेको चमत्कार हो भन्छ, हो चमत्कार त होइन, शक्तिले त बिस्तारै गर्ने चिज हो।
उहुँ, उहुँ, उहुँ,
शक्ति भनेको आमाको न रूप हुन्छ न के हुन्छ, आमाको त एउटा ज्योति त हो, शक्ति त भनेको त्यही हो नि त होइन।
उहुँ, भाइब्स रे फाल्ने त उहाँहरूको होइन?
एउटा भाइब्सले नै उपचार गर्ने अथवा हामीमा ज्ञान आउने, ऊर्जा आउने नै त्यही।
उहुँ,
सन्तान नहुने, कुनै भाकलले सन्तान नहुने होइन, कुनै नराम्रो कुराले रोकेको छ, बाहिरको चाहिँ सबै ठिक छ भने र अब कुनै कुराको लागि चाहिँ आमाको कृपाले, भगवान्को कृपाले चाहिँ अहिलेसम्म चाहिँ अब मैले गरिरहेको छु भन्नु पर्यो।
आहा, उहुँ, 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 आहा,
जस्तो देवी देवताहरू आउने होइन, उत्रेर राम्रोसित पार लाग्नु नसकेको, गाह्रो भएको, जस्तै अब बच्चा नभएको होइन, अब हरेक हजुर हरेक किसिमका अब हरेक दुख बिमार भएका मान्छेहरू चाहिँ अब आएका हुन्छन् भन्नु पर्यो।
उहुँ, उहुँ, निसन्तान। अहिले यो पछिल्लो समय तपाईँले ठ्याक्कै जोड दिनुभयो निसन्तान।
हजुर।
यो निसन्तानको उपचार तान्त्रिक विधिबाट सम्भव छ?
अब तान्त्रिक विद्याबाट भन्दा पनि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा कसैको चाहिँ अब नराम्रो कुराले दुःख दिएको छ, कसैमा नागको दोष अथवा कसैको ग्रहको दोष, कुलको दोष होइन, कसैको देवी देवताको दोषको कारणले चाहिँ सन्तान नहुने, कुनै भाकलले सन्तान नहुने होइन, कुनै नराम्रो कुराले रोकेको छ, बाहिरको चाहिँ सबै ठिक छ भने र अब कुनै कुराको लागि चाहिँ आमाको कृपाले, भगवान्को कृपाले चाहिँ अहिलेसम्म चाहिँ अब मैले गरिरहेको छु भन्नु पर्यो।
उम्, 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 आहा, उहुँ, उहुँ,
अब झारफुक गरेर जोखना हेरेको चाहिँ मैले तोक्दिनँ।
उहुँ,
कुनै पूजापाठ जस्तै ग्रह शान्ति, जस्तै कुनैको ग्रह शान्ति भयो, कुनैको दोषहरू छ, कसैको नराम्रो अन्छाइ मन्छाइ गर्नु छ भने अब त्यसमा चाहिँ मैले अलिअलि तोक्छु है।
उहुँ, उहुँ।
किन भन्दा अब हजुर सामानको लागि पनि यति लाग्छ, आमाको लागि अब मन्दिर चलाउनु पर्छ होइन, बत्ती बाल्नुपर्छ, आमाको लागि पूजा गर्नुपर्छ, अब आसनमा बसेपछि हरेक कुरा हेर्नुपर्छ, त्यसलाई केही गाह्रो जस्तै काम भइरहेको छैन, कुनैको केही कुराले अड्किरहेछ, उहाँ गएर दुख बिमार छ भने जस्तो भइरहेको छैन भने अब कुनै दोष, जस्तै कुलको दोष, देवी देवताको दोष, कुनै भाकलको दोष हैन, कुनै ग्रहको दोष, अब कुनै नेगेटिभ ऊर्जाले दुःख दिएर काम बनेको छैन, घर परिवारमा शान्ति छ, दुख बिमार छ भने चाहिँ मैले भिडियो कलबाट काली आमाको लागि दक्षिणकाली आमाको नै शक्तिद्वारा चाहिँ अब पूजापाठ, ग्रह शान्ति अथवा चाहिँ कुनै के गर्नुपर्ने हुन्छ त त्यो कुराले चाहिँ अब मैले आजसम्म गरिरहेको छु भन्नुपर्छ।
तोक्छु भन्नाले सामान चाहिने सामानलाई चाहिँ यति लाग्छ भनेर भन्ने मिल्यो। उम्, उहुँ, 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 अँ
केही गाह्रो जस्तै काम भइरहेको छैन, कुनैको केही कुराले अड्किरहेछ, उहाँ गएर दुख बिमार छ भने जस्तो भइरहेको छैन भने अब कुनै दोष, जस्तै कुलको दोष, देवी देवताको दोष, कुनै भाकलको दोष हैन, कुनै ग्रहको दोष, अब कुनै नेगेटिभ ऊर्जाले दुःख दिएर काम बनेको छैन, घर परिवारमा शान्ति छ, दुख बिमार छ भने चाहिँ मैले भिडियो कलबाट काली आमाको लागि दक्षिणकाली आमाको नै शक्तिद्वारा चाहिँ अब पूजापाठ, ग्रह शान्ति अथवा चाहिँ कुनै के गर्नुपर्ने हुन्छ त त्यो कुराले चाहिँ अब मैले आजसम्म गरिरहेको छु भन्नुपर्छ।
अँ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, जय माता दी।
अब यहाँको अलिकति भक्तहरूलाई परिचय गराउनु पर्दाखेरि कसरी गराउनुहुन्छ?
हजुर, म चाहिँ अब दीपक घले, म चाहिँ अब यहाँ टिकाथली बस्छु। अब मलाई चाहिँ अब दक्षिणकाली आमा आउनुहुन्छ।
दक्षिणकाली।
हजुर, दक्षिणकाली आमा आउनुहुन्छ। दक्षिणकाली आमाको चाहिँ अब मैले सेवा भक्ति गरेर पूजापाठ गरेर चाहिँ अब आमाको कृपाले भक्तजनहरूलाई अब हेराउने अब मैले गर्नुपर्ने आमाको शक्तिद्वारा चाहिँ अब भक्तजनहरूलाई सेवा गरिरहेछु।
उपचार गराइराख्नु, सेवा गराइराख्नु भएको छ।
हजुर, उपचार गरिरहेछु।
पक्कै पनि। अब कति वर्ष जति भयो यसरी भक्तहरूको सेवामा लाग्नु भएको चाहिँ?
हजुर, मैले अब अहिले चाहिँ अब 22-23 वर्ष भइसक्यो। हजुर, सानो बच्चादेखि नै।
22-23 वर्ष। हेर्दाखेरि त अलिक तपाईँ नै चाहिँ 22-23 वर्ष हो कि जस्तो त पो देखिरहेछ त।
हजुर
22-23 वर्ष भइसक्यो है।
हजुर हजुर, 7 वर्षदेखि देउता आयो।
7 वर्षदेखि।
हजुर, अब दक्षिणकाली आमा 7 वर्षदेखि आउनुभयो। त्यसपछि मैले 8 वर्षदेखि।
तपाईँ 7 वर्षको बालक छँदाखेरि देउता चढेको तपाईँलाई
हजुर, अब दक्षिणकाली आमा फर्स्टमा यस्तो कसैले नि भन्दा नि अब बिरामी भइरहेको थिएँ, गाह्रो हुन्थ्यो।
कसले पत्ता लगाउनु भयो फर्स्टमा चाहिँ, कसरी के छ?
त्यस पछाडि अब हेराउने ठाउँमा गएपछि अब देउता आएछ भन्ने भयो। अब पछि आफै म लिएर चाहिँ दक्षिणकाली आमा हो म भनिसके पछाडि आमाको उसमा द्वारमा गइसकेपछि चाहिँ अब म राम्रोसित हो या होइन भन्ने भयो है। त्यहाँ मन्दिरमा गइसकेपछि म कामेर म यो त्यो यो सबै कुरा आमाको बारीमा भइसकेपछि मैले सबै कुराहरू त्यहाँदेखि चाहिँ तिमीले यस्तो कर्म गर्नुपर्छ, उस्तो कर्म गर्नुपर्छ भनेर चाहिँ अब आजसम्म मैले चाहिँ अब भक्तजनको सेवा गरिरहेको छु भन्नु पर्यो।
22-23 वर्ष भइसक्यो।
हजुर
तर तपाईँलाई त अरू जस्तो चाहिँ सोसल मिडियातिर कहीँ पनि देखिएन क्या। यहाँ आज आम दर्शकहरूले हेर्दाखेरि पनि एउटा अनौठो कुरा चाहिँ के छ भने यत्तिको भर्खरको मान्छे एक हिसाबले भन्नुपर्दाखेरि होइन, सोसल मिडियाको जमानामा किन चाहिँ यसरी गुमनाम बस्नु भएको होला, अर्थात् किन देखिएन होला भन्ने पनि छुट्टै किसिमको त्यो चासो रहन्छ, कौतूहलता रहन्छ क्या उहाँहरूलाई।
हजुर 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 हजुर। अब यस्तो हुन्छ, शक्ति देखाएको भन्दा शक्ति लुकेको राम्रो हैन। अब हजुर, गोप्य।
त्यसमा पनि यो त गोप्य होइन।
हजुर, अब कस्तो हो भने भगवान्लाई चिनेर भक्तजनहरूले शक्ति कहाँ छ चाहिँ र कसरी कुन तरिकाले उपचार भइरहेछ, भक्तजनहरू आफै खोजेर बुझेर आमाको शरणमा भनौँ अथवा चाहिँ अब आएर चाहिँ गर्दा चाहिँ अलि राम्रो हुन्छ र त्यो सँगसँगै अब त्यसरी नै आइन्छ भनौँ न।
यसको मतलब यहाँको मनोसाय अर्थात् यहाँले भन्न खोज्नु भएको चाहिँ यो खासै त्यत्रो विधि देखाएर होइन अरूलाई चाहिँ यो चाहिँ रङ्गी चङ्गी देखाउने शक्ति पनि त होइन नि होइन।
हजुर,
तन्त्रको त एउटा साधना आफैमा गोपनीयता छुट्टै खालको छ होइन।
होइन होइन, हजुर हजुर हो नि, हजुर
यो त विशेष त गोपनीयता त सबभन्दा ठुलो छ नि त यहाँ त तन्त्र शक्तिमा त होइन, अदृश्य शक्ति आफैमा होइन।
हजुर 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 हो हजुर।
जति
शक्ति भनेको अब देखाएर हुँदैन, लुकेको हुन्छ है।
लुकेको हुन्छ।
लुकाएर राख्यो शक्ति जोगिन्छ।
आहा
अरूले देखाएर यस्तो उस्तो भनेर अब त्यसो गर्दाखेरि चाहिँ अब आमाको प्रचारमा पनि अलि राम्रो हुँदैन है, त्यही भएर शक्तिलाई लुकाएको राम्रो।
आहा आहा आहा
अब आजसम्म यतिका वर्ष अब आमालाई जे आमाले भगवान्ले जे भन्नुभयो आजसम्म त्यही अनुसारले भक्तहरूको अब सेवा गरिरहेको छु होइन, त्यही भन्नुपर्छ।
अब भनेपछि यहाँ त एक हिसाबले भन्नुपर्दाखेरि बालापनमै होइन, 7 वर्षको फुच्चेलाई के थाहा हुन्थ्यो र है?
हजुर हजुर, केही थाहा हुँदैन।
त्यो त्यहाँदेखि सुरुवात भएको, अब लगभग लगभग अहिले 22-23 वर्षसम्म त आसनै चलाएर बसिसक्नुभयो होइन, हजारौँ भक्तहरू आउनुभयो होइन, सेवा लिएर पनि जानुभएको छ।
हजुर हजुर, भइसक्यो। हजुर हजुर हजुर
अब आजकै कुराकानी गर्ने हो भने पनि लाइनमा हुनुहुन्थ्यो उहाँहरू होइन, कुराकानी गर्नको लागि केही समय होल्ड पनि गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अब यो खास तपाईँको 22-23 वर्षसम्मको अनुभवमा चाहिँ तन्त्र शक्ति भनेको के रहेछ जस्तो लाग्छ, यसो आफ्ना भक्तहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ?
हजुर। अब तन्त्र शक्ति भनेको अब कस्तो हुन्छ भन्दाखेरि तन्त्र शक्ति भनेको अब एउटा आमाको एउटा शक्ति हो। न आमाको रूप हुन्छ न एउटा चाहिँ अब तन्त्र अब दुनियाँ त्यस्तो केही हुन्न। आमाको शक्ति भनेको एउटा ऊर्जा हो, एउटा ज्योति हो होइन। त्यही ज्योति र त्यही शक्तिले नै अब हामीलाई आएर त्यही तन्त्र शक्ति अब ज्योतिले नै हामीले चाहिँ अब भक्तको उपचारदेखि हरेक कामहरू गरिन्छ। आमाको त्यस्तो चमत्कार भनेर है दुनियाँ थरी त्यस्तो केही पनि हुँदैन है। आमाको शक्ति भनेको एकदम लुकाएर राख्नुपर्ने हुन्छ, देखाएर हुँदैन, पर्दैन पर्दैन।
र यसलाई देखाउन छरपष्ट गराउनु पर्छ भन्ने पनि छैन।
हजुर
जस्तो कतिपयमा चाहिँ अहिले पछिल्लो समयमा, हुन त तपाईँ पनि भर्खरकै हुनुहुन्छ, अहिले पछिल्लो जेनेरेसनमा चाहिँ के छ भने होइन, यो धामी झाँक्री तन्त्र मन्त्र गर्नेहरूको त टनाटनी देखाउनै पर्ने रहेछ कि होइन, अनि त्यो धेरै रङ्गी चङ्गी नै गर्नुपर्ने रहेछ कि भन्ने खालको त्यो एक किसिमको म्यासेज गएको छ क्या।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यस्तो देखाउनै पर्छ भन्ने छैन। मैले बुझेको अनुसार र अब मलाई देवी देवताको अनुसारमा अब मलाई देवी देवता सानोदेखि चढ्नुभयो।
आहा
अब चढेर तिमीले यो कर्म गर्नुपर्छ, यसरी गर्नुपर्छ, देखाएर हुँदैन।
आहा
शक्ति भनेको लुकेको राम्रो, देखाएको राम्रो होइन भनिन्छ है। अब त्यही शक्तिलाई लुकाएर आजसम्म अब त्यही शक्तिबाट नै अब भक्तहरूलाई उपचार आफूले सकेको जानेको कुराहरू गरिन्छ है। अब त्यो सँगसँगै शक्ति देखाएर कामेर चिच्याएर ए दुनियाँ थरी गरेर यो शक्ति हो म यो त्यो भनेर राख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन है। आमाको अब त्यही हो, शक्ति भनेको तन्त्र भनेको एउटा ज्योति हो। त्यो ज्योतिलाई हामीले सँगालेर राख्यौँ भने सबै कुरा एकदम राम्रो हुन्छ, देखायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन।
आहा सबैभन्दा ठुलो कुरा त गोपनीयता होइन र, जुन तपाईँहरूमा भाइब्स पठाउनुहुन्छ त्यो भाइब्सको संरक्षण कसरी गर्ने भन्ने कुरा न हो होइन?
हजुर, एकदम गोप्य। हजुर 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 हो।
के के लाग्छ अहिले पछिल्लो समयको यसो बजार हेर्दाखेरि त कहिले कसो त होइन म पनि फेसबुकतिरै दिउँ कि होइन, रङ्गी चङ्गी नै बढी गरौँ कि भन्ने कहिले कसो त्यस्तो मनमा आउँछ कि आउँदैन तपाईँलाई चाहिँ?
हजुर हजुर। मलाई त्यस्तो खासै लाग्दैन।
त्यस्तो लाग्दैन है?
किन लाग्दैन भन्दाखेरि अब अहिले कस्तो छ भने एकअर्काले यो त्यो भन्ने कुरा हुन्छ है।
आहा आहा
अब माता पिता धामी झाँक्री यता उता भन्ने हुन्छ।
आहा
त्यो क्षेत्रबाट जानुभन्दा आफूले आफ्नो देउतालाई आफ्नो ठाउँमा राखेर आफ्नो ठाउँमा बसेर शक्तिलाई चिनेर अगाडि बढ्यो भने र आफूले राम्रो कर्म गर्नु सक्यो भने र त्यही शक्तिलाई चाहिँ हामीले जोगाएर गुप्त बस्यो भने नै त्यहीँबाट एकदम राम्रो हुन्छ जस्तो लाग्छ है।
आहा त्यो आफ्नो कर्म र विधि छँदैछ होइन?
हजुर, आफ्नो विधि छ, आफ्नो शक्ति आफ्नो ठाउँमा छ, आफ्नो ऊर्जा आफ्नो ठाउँमा छ, देखाएर चाहिँ राम्रो हुँदैन।
आहा यो देखाउनु राम्रो होइन। अब तपाईँकोमा चाहिँ खास कस्ता खालका बिरामीहरू आउनुहुन्छ?
हजुर, मेरोमा चाहिँ अब यस्तो हुन्छ, अब कोही चाहिँ अब काम्ने, कोही छोप्ने, अब कोही बिरामी हुने होइन, अब बाहिरबाट रोगहरू निको नभएर अब मैले उपचारहरू गरेर निको हुने, जस्तै आमाको शक्तिबाट जस्तै दुख बिमारहरू छोप्ने, ग्रह शान्तिहरू, ठुलो ठुलो पूजाहरू लाउनु पर्ने होइन। भक्तजनहरूलाई चाहिँ अब लागु भागु भएछ भने नेगेटिभ ऊर्जाले दुःख दिएर गाह्रो भएर कुनै बाधा अप्ठ्यारो पऱ्यो भने चाहिँ अब मैले उनीहरूलाई चाहिँ अब आमाको शक्तिद्वारा बाट चाहिँ मैले अब त्यही अनुसारले उपचार गर्छु।
त्यस्तो खालको उपचार चाहिँ यहाँले गर्नुहुन्छ, जस्तो काम्ने छोप्ने होइन, अनि जस्तो एकाग्र होइन, जस्तो मानसिक उसमा चाहिँ अलिकति हो डिप्रेसन टाइपको त्यस्तो खालको।
हजुर, उफ्ने हजुर हजुर, जस्तै डिप्रेसनमा गए जस्तो अब मान्छेले हेराउँदा हस्पिटलमा डिप्रेसन भनिन्छ, तर हामीले हेर्दाखेरि अब कुनै नेगेटिभ ऊर्जाले गरेर चाहिँ उनीहरूको दिमाग बोझो हुने अथवा शरीर बोझो हुने होइन, हो त्यस्तो कुराहरू बाहिरको रोगबाट निको नभएको जस्तै रोग नभएकोलाई चाहिँ अब कुनै लागु कुनै मान्छेले बिगारे होस् अथवा त्यस्तो केही नराम्रो नेगेटिभ ऊर्जा छ भने चाहिँ त्यो कुरालाई चाहिँ हामीले केही गर्न सकिन्छ।
त्यसको लागि चाहिँ उपचार गराउनुहुन्छ, यहाँले गराइराख्नु पनि भएको छ।
हजुर हजुर हजुर।
अहिलेसम्म तपाईँकोमा कति जति भक्तहरू आउनुभयो होला, त्यस्ता बिरामीहरू कति जति आउनुभयो होला तपाईँकोमा?
अब यस्तो यति नै भन्ने त हुन्न, अब धेरै वर्ष भइसक्यो है, धेरै नै धेरै नै भइसक्यो, धेरै नै छन् भन्नु पर्यो है।
लगभग अन्दाजी 22-23 वर्षसम्म त तपाईँको जस्तो त्यसमा यकिन नभए पनि जस्तो तपाईँसँग चाहिँ कुन प्रवृत्ति जस्तो कस्ता लक्षणहरू देखा परेका बिरामीहरू चाहिँ बढी आए?
अब यति नै भन्ने चाहिँ छैन। अब मेरोमा चाहिँ प्रायः जस्तो छोप्ने काम्ने धेरै जस्तो देवी देवताहरू आउने होइन, उत्रेर राम्रोसित पार लाग्नु नसकेको, गाह्रो भएको, जस्तै अब बच्चा नभएको होइन, अब हरेक हजुर हरेक किसिमका अब हरेक दुख बिमार भएका मान्छेहरू चाहिँ अब आएका हुन्छन् भन्नु पर्यो।
निसन्तान। अहिले यो पछिल्लो समय तपाईँले ठ्याक्कै जोड दिनुभयो निसन्तान, यो निसन्तानको उपचार तान्त्रिक विधिबाट सम्भव छ?
हजुर। अब तान्त्रिक विद्याबाट भन्दा पनि यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा कसैको चाहिँ अब नराम्रो कुराले दुःख दिएको छ, कसैमा नागको दोष अथवा कसैको ग्रहको दोष, कुलको दोष होइन, कसैको देवी देवताको दोषको कारणले चाहिँ सन्तान नहुने, कुनै भाकलले सन्तान नहुने होइन, कुनै नराम्रो कुराले रोकेको छ, बाहिरको चाहिँ सबै ठिक छ भने र अब कुनै कुराको लागि चाहिँ आमाको कृपाले, भगवान्को कृपाले चाहिँ अहिलेसम्म चाहिँ अब मैले गरिरहेको छु भन्नु पर्यो।
भनेपछि त्यस्ता खालका समस्या भएको जो दर्शकहरूले, जो भक्तहरू हुनुहुन्छ उहाँहरूले हेर्नुभयो भने सम्झिन सक्नुहुन्छ, होइन त?
हजुर हजुर हजुर।
अब अहिले पछिल्लो समयमा चाहिँ कता कता अलिकति यो धार्मिक तान्त्रिक क्षेत्रमा अलिकति बढी खर्चालु पनि देखिएको छ भनेर भन्ने खालको पनि आएको छ। के छ यो पूजा विधिहरूमा, के छ रेट सेट तोक्नु भएको छ कि के छ यसमा?
पूजा रेटमा यस्तो छ, अब झारफुक गरेर जोखना हेरेको चाहिँ मैले तोक्दिनँ। कुनै पूजापाठ जस्तै ग्रह शान्ति, जस्तै कुनैको ग्रह शान्ति भयो, कुनैको दोषहरू छ, कसैको नराम्रो अन्छाइ मन्छाइ गर्नु छ भने अब त्यसमा चाहिँ मैले अलिअलि तोक्छु है। किन भन्दा अब हजुर सामानको लागि पनि यति लाग्छ, आमाको लागि अब मन्दिर चलाउनु पर्छ होइन, बत्ती बाल्नुपर्छ, आमाको लागि पूजा गर्नुपर्छ, अब आसनमा बसेपछि हरेक कुरा हेर्नुपर्छ, त्यसको लागि चाहिँ मैले भेटी तोकेको हुन्छु है।
तोक्छु भन्नाले सामान चाहिने सामानलाई चाहिँ यति लाग्छ भनेर भन्ने मिल्यो।
जस्तै अब जोखना हेर्दा झारफुक गर्दा यति नै ल्याऊ, उति नै ल्याऊ, यति हजार ल्याऊ भनेर चाहिँ मैले भन्दिनँ।
यसको मतलब जोखाना हेरेको यताउति हेरेर यो नर्मल उपचारमा केही पनि लागेन, स्वेच्छा हो होइन, स्वेच्छा हो होइन त?
हजुर हजुर, सबै स्वेच्छा। हजुर
अब जुन चाहिँ कुनै अब पूजापाठ गर्नु पर्यो, सामान अलि धेरै नै किन्नु पर्यो भने चाहिँ त्यो सामान अनुसारको चाहिँ अब पे गर्नुपर्ने हुन्छ, त्यही भन्न खोज्नु भएको होइन त?
हजुर हजुर, त्यही हो।
अब के छ अहिले पछिल्लो समयमा त कतिपय दर्शकहरूको त जिज्ञासा के हुन्छ भने उहाँहरू अहिले क्यानाडा, अस्ट्रेलिया, अमेरिकातिर हुनुहुन्छ, टेलिफोनको माध्यमबाट पनि गरिदिनुहुन्छ कि भनेर भन्ने अपेक्षा पनि हुन्छ, त्यस्तो के छ?
हजुर हजुर। त्यस्तोमा अब मैले भिडियो कलबाट चाहिँ अब कसैको हजुर भिडियो कलमा, फेसबुक मेसेन्जरमा अब कसैलाई केही गाह्रो जस्तै काम भइरहेको छैन, कुनैको केही कुराले अड्किरहेछ, उहाँ गएर दुख बिमार छ भने जस्तो भइरहेको छैन भने अब कुनै दोष जस्तै कुलको दोष, देवी देवताको दोष, कुनै भाकलको दोष होइन, कुनै ग्रहको दोष, अब कुनै नेगेटिभ ऊर्जाले दुःख दिएर काम बनेको छैन, घर परिवारमा शान्ति छ, दुख बिमार छ भने चाहिँ मैले भिडियो कलबाट काली आमाको लागि दक्षिणकाली आमाको नै शक्तिद्वारा चाहिँ अब पूजापाठ, ग्रह शान्ति अथवा चाहिँ कुनै के गर्नुपर्ने हुन्छ त त्यो कुराले चाहिँ अब मैले आजसम्म गरिरहेको छु भन्नुपर्छ।
भिडियो कल मार्फत पनि हुन्छ। त्यसरी गर्न सक्यो, टेलिफोनको माध्यमबाट पनि गर्न सकिन्छ होइन?
हजुर, गर्न सकिन्छ। हजुर
अब अलि अन्तिमतिर पनि छौँ, तपाईँसँग भेट्ने माध्यम के छ होइन, अनि लोकेसन के कता हो भन्ने कतिपय दर्शकहरूलाई त जस्तो ठ्याक्कै तपाईँले भन्नुभएको र उहाँहरूको त्यो जीवनसँग मेल खाएको हुनसक्छ, यतिसम्म पीडा मसँग पनि थियो होइन, सायद उहाँसँग भेट्न पाएदेखि हुन्थ्यो कि माध्यम के हो होइन, कताबाट भेट्ने होला भनेर त्यो जिज्ञासा हुन्छ नि, कुन माध्यम छ तपाईँसँग भेट्ने चाहिँ?
हजुर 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 हजुर। अब यस्तो माध्यममा कस्तो छ भने हजुर फोन नम्बर छ, फोन गरेर आउनु सक्नुहुन्छ है।
फोन नम्बर केही छ? फोन नम्बर कति के छ भनिदिनुहोस् न।
अब फोन नम्बर चाहिँ अब 9810130915। अब ठाउँको लोकेसनको 10 13 09 13 09 15 15, हजुर, 13 09 15 भयो भने आउन सक्नुहुन्छ।
फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्। 98 98 10 13 09 15, 98 10 13 09 15 यसमा सम्पर्क गर्नुभयो भने तपाईँ डाइरेक्ट तपाईँसँग कल हुन्छ या त अन्य कोही व्यक्तिले
डाइरेक्ट मसँग कल हुन्छ र आउन सक्नुहुन्छ है।
तपाईँसँगै टेलिफोनको माध्यमबाट कुराकानी गरेर आउन सक्नुहुन्छ, लोकेसन त्यहीँ पाउनुहुन्छ होइन त?
हजुर हजुर। लोकेसन चाहिँ अब टिकाथली खलीबोट ज्योति विकास ब्याङ्क लोकेसन छ र फोन गरेर आउन सक्नुहुन्छ है।
अब यसको मतलब टिकाथली आइसकेपछि जुन नम्बर छ त्यसमा र आम दर्शकहरूलाई जानकारी गराइहालौँ, जुन उहाँले भनिसक्नु भएको छ तपाईँसँग त्यस्तो जिज्ञासा अर्थात् उहाँसँग भेट्न या तपाईँसँग त्यस्तो समस्या छ भने तपाईँले स्क्रिनमा देखाइएको नम्बर जुन स्क्रिनमा पनि राखेका छौँ हामीले, सोही नम्बरमा सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ।
फोन गरेर आउन सक्नुहुन्छ। हजुर हजुर हजुर।
के छ यही नम्बरमा वाट्सएप, भाइबर जस्तो कतिपय साथीहरू त बाहिर विदेशतिर बस्ने साथीहरू हुनुहुन्छ,
यही नम्बरमा वाट्सएप भाइबर त छैन। हजुर, यो नम्बरमा चाहिँ छैन, यसमा चाहिँ फोन गर्न सकिन्छ भन्नु पर्यो।
यसमा चाहिँ फोन गर्न सकिन्छ।
हजुर
अब अन्तिममा जुन तपाईँले चाहिँ आफ्ना भक्तहरूलाई मैले सोध्न छुटाएको र तपाईँले मैले चाहिँ मेरा भक्तहरूको लागि चाहिँ मैले यो सन्देश छोड्न पाएको भए हुन्थ्यो, मैले यति कुरा अन्य चाहिँ यस्तो राख्न पाएको भए हुन्थ्यो भनेर त्यस्तो छुटेको केही छ अन्तिममा?
हजुर हजुर। त्यस्तो खासै केही छैन। अब जस्तै अब कुनै पीडा, कुनै गाह्रो अप्ठ्यारो अब चाहिँ भगवान्को शक्तिद्वारा माताकोमा, पिताकोमा, धामी झाँक्रीकोमा गएर केही गर्न पाए हुन्थ्यो भन्ने चाहनुहुने भक्तजनहरूको लागि अब चाहिँ केही कुराहरू छ, मबाट केही गर्नुपर्ने छ भने चाहिँ उपचार अथवा चाहिँ केही शान्तिहरूको लागि चाहिँ होइन, अब यहाँ आमाको आसन, दक्षिणकाली आमाको आसनमा चाहिँ आएर केही गर्न सक्नुहुन्छ भन्नु पर्यो।
जुन चाहिँ तपाईँहरूले कर्म गरिराख्नु भएको छ, सफल हुनुभएको छैन, त्यस्ता व्यक्तिहरूले पनि एकचोटि आएर हेराउँदा मिल्यो होइन त?
हजुर हजुर, हेराउन सक्नुहुन्छ। हजुर हजुर
त्यस्ता व्यक्तिहरूले पनि कर्म गर्यो होइन, आफू चाहिँ कहिल्यै पनि सफल नभएको महसुस भइरहेको छ, कुनै काम पनि बन्दैन भने त्यस्ता व्यक्तिहरूले
हजुर। भइरहेको छैन, यता गएर नि हुँदैन, उता गएर नि हुँदैन, अब जे गर्दा नि हुँदैन भने अब के कारणले चाहिँ भएन त? अब कुलको दोषले भएन कि, आफ्नो ग्रहले भएन कि, आफ्नो दिनहरूले भएन कि, अब दिन दशा ग्रहले अथवा केही नराम्रो कुराले छ भने अब यहाँ आएर चाहिँ आमाको शरणमा है, आमा दक्षिणकाली आमा स्वयं आमाको दर्शन र यहाँ चाहिँ अब आमाको लागि केही गरेको लागि यहाँ आउनुको लागि चाहिँ आउनेर चाहिँ सकिन्छ भन्नु पर्यो।
हस्, पक्कै पनि यहाँले यो जानकारी दिनुभयो, यहाँको एकदम व्यस्त समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
हजुर हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ जो चाहिँ हुनुहुन्छ तान्त्रिक क्षेत्रका भर्खरको युवा हुनुहुन्छ, तर लामो समयदेखि चाहिँ यही क्षेत्रमा निरन्तर रूपले आफ्नो भक्तहरूलाई सेवा गरिराख्नु। दक्षिणकाली माता उहाँको शरीरमा आउनुहुन्छ उहाँको भनाइअनुसार, र तिनै जुन चाहिँ दक्षिण कतिपय भक्तहरू त दक्षिणकाली माताको प्रत्यक्ष दर्शन भेटको लागि भनेर कति कहाँदेखि भौधारेर आउनुहुन्छ र प्रत्यक्ष अझै उहाँसँग भेटेर हेराएर उपचार गराउन चाहनुहुन्छ भने सिधै तपाईँले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र यदि त्यो नम्बरमा तपाईँले सम्पर्क भएन तपाईँको भने तपाईँले डिस्क्रिप्सनमा हामीले राखेको नम्बर मार्फत पनि उहाँको नम्बर उपलब्ध गराइदिन सक्छौँ हामीले, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँसँग त्यस्तो जिज्ञासा छ, आज चाहिँ फलानु गुरुलाई भेट्न पाए हुन्थ्यो, म धेरै ठाउँमा गएको थिएँ, कतिपय ठाउँमा गएर चाहिँ म चाहिँ फलानुले यस्तो भन्यो, म चाहिँ त्यहीँ रेटका कारणले म थकित भएँ भन्ने तपाईँमा त्यस्तो खालको दुविधा छ भने पनि तपाईँ एकदम ढुक्कसँगले आउनुहोस्। सबैभन्दा पहिला त तपाईँको के हो समस्या जानकारी गराउनुहोस्। एकदम स्वइच्छाले तपाईँले उहाँले भनिसक्नु भएको छ हेराएको र तपाईँसँग समस्या के हो रहेछ, सबैभन्दा पहिला त समस्याको समाधानको लागि त समस्या पत्ता लगाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यसरी हेराउन सकिन्छ भनेर भन्नुभएको छ। आजको श्रृङ्खलामा विशेष गरेर गरिएको कुराकानी तपाईँलाई के कस्तो लाग्छ? यदि साँच्चै तपाईँलाई मनपर्छ र अन्तरात्मादेखि त यी आज गरेको कुराकानीले मन छोयो भने तपाईँले सेयर गरेर साथ दिनुहोस्। र यदि तपाईँलाई त्यस्तो कुनै पनि यो चाहिँ के होला भन्ने जिज्ञासा लागेको छ भने पनि कमेन्ट बक्समा कमेन्ट मार्फत तपाईँको जिज्ञासालाई लेखेर पठाइदिनुहोस्, त्यो कमेन्टको प्रतिक्रिया हामी पठाउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट म पनि छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बित्योस्। हवस् त, नमस्ते।